मौनता क्षेत्र अहिले मौन छ, के कारणले मौन छ? अब मौनता क्षेत्र के को लागि भन्दाखेरि यहाँनिर आएर चाहिँ ध्यान गर्ने, नबोली बस्ने।
काठमाडौँ जानुभएको छ अरे भन्ने सुन्छु।
हजुर।
सुन्छु होइन, त्यस्तै उहाँले भन्नुभएको थियो 2-4 दिनपछि।
यो पार्क कुनै राज्यको बजेट, कुनै ट्याक्सबाट उठाइएको रकमले चाहिँ यो पार्क यहाँ निर्माण भइरहेको छैन। यो पार्क भनेको खालि तपाईँ हामी जस्ता नेपाली भाषी जहाँ देश विदेशमा चाहिँ हामी बस्छौँ, उहाँहरूले चाहिँ त्यो खालको एउटा संरचना बन्दैछ भने त्यो संरचनाको लागि मेरो पनि एउटा केही कन्ट्रिब्युसन होस्। त्यसै गरी आफ्ना मरेका पितृहरूको लागि चाहिँ नि सम्झना स्वरूप सौजन्य गरौँ न भनेर उहाँहरूले दिएर बनाउनु भएको छ। एकै पाटो भने अर्को पाटो भनेको चाहिँ जो धरानमै रहेर स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुप पनि भन्छौँ हामी, जसले चाहिँ एसडिबी रोज गार्डन निर्माण गर्नुभयो।
अलिकति।
हजुरले नै बनाउनु भयो यो?
हजुर, अलिकति त मेहनती हो कि अलिकति टाइम लाग्ने।
ओहो। हजुर। चाहिँ नि यो गाह्रो वाल उठाएर चाहिँ बनाएको यो संरचना अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यहाँ मौनता क्षेत्रमा आइपुगेको छु। मौनता क्षेत्र पछिल्लो समय मौन देखिरहेको छु, किनभने यहाँ सयौँको सङ्ख्यामा चाहिँ स्वतन्त्र दिदीबहिनीहरू एसडिबी भन्ने चाहिँ दिदीबहिनीहरूको समूह छ। उहाँहरूको चाहिँ समूह यहाँ श्रमदान गरिरहेको हामीले देख्थ्यौँ। अहिले मौन छ, के कारणले मौन छ भन्ने विषयमा आज म प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि आइपुगेको छु। र यो मौनता क्षेत्रलाई निर्माण गर्नको लागि चाहिँ सयौँ सहयोगीदाताहरूको महत्त्वपूर्ण योगदान छ। त्यो योगदानलाई चाहिँ मैले यहाँ देखाउनुपर्छ भन्ने मलाई लागेका कारणले गर्दाखेरि आज म निकै दिन पछाडि आज यो मौनता क्षेत्रमा आइपुगेको छु र यहाँ के के संरचनाहरू चाहिँ निर्माण भइराखेका छन् त्यो दृश्य पनि तपाईँहरूको माझमा देखाउने छु दर्शक महानुभाव। त अब भने चाहिँ तपाईँहरूलाई म स्पेसल मौनता क्षेत्रको संरचनाहरू देखाउँछु। र दर्शकहरू यहाँ एकदमै खुसीको खबर छ, यो खालको एउटा संरचनाहरू यहाँ खडा भइसकेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एहे ल, साँच्चै सुन्दर सुन्दर संरचनाहरू यहाँ निर्माण भइराखेको रहेछ। यहाँ स्किल म्यान पावर हाम्रो दाई धमाधम काम गरिराख्नु भएको रहेछ। मौनता पार्क, मौनता क्षेत्र मौन छैन रहेछ, केही न केही यहाँ संरचना खडा भइराखेको रहेछ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दाजु नमस्कार,
नमस्कार हजुर।
तपाईँ यहाँ सर्नुभयो अहिले
हजुर, अहिले चाहिँ हजुर झाँक्री दहदेखि यता।
झाँक्री दहदेखि यता
हजुर, मितेरी पुलको चाहिँ नि
मितेरे पुलमा पनि तपाईँ हुनुहुन्छ, त्यहाँको पिलर खडा गरिराख्नु भएको थियो।
त्यो हजुर त्यो हजुर पिलर चाहिँ त्यहाँ अहिले सेट हुँदैछ।
भनेपछि त्यहाँनिर कामै नभएको चाहिँ होइन, त्यहाँको पिलर सेट हुँदैछ।
होइन हजुर, त्यो टाइम अब अलिकति टाइम दिनुपर्छ नि त त्यसलाई त सेटिङ हुनुलाई, नत्र अब त्यो सेट हुनुलाई चाहिँ सेट भएन भने चाहिँ त्यो सेटिङ गर्दाखेरि उप्किन्छ, भत्किन्छ होइन, त्यो फुट्छ त्यस्तै।
ए हजुर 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 हजुर। अनि यो मौनता पार्कमा तपाईँले त काम गरिराख्नु भएकै रहेछ, यहाँ दिदीबहिनीहरूको उपस्थिति मैले देखिरहेको छैन।
हजुर, यो चाहिँ के छ
विशेष गरेर उहाँहरू चाहिँ यहाँ चाहिँ नचाहिने हो कि यहाँ चाहिँ तपाईँहरूको काम मात्रै हो कि?
होइन, यो चाहिँ उहाँहरूको चाहिँ के छ भन्दाखेरि अहिले यो भित्र बलुवाहरू छ, अनि यो बलुवाहरू चाहिँ यता यहाँ कति चल्ने चल्छ, अनि त्यहाँदेखि बाहिर कतै खाली गरेर अनि बल्ल मात्रै भित्र फेरि कति कटिङ गर्नुपर्ने, त्यो फिलिङ गर्नुपर्ने, त्यो चाहिँ कटिङ गर्दै त्यो माटो फ्याँकेर त्यो फ्याँक्ने काम छ होइन। अनि ढुङ्गाहरू त्यो मसिनो मसिनो ढुङ्गा सबै सफा गर्नु छ। अनि बाहिरपट्टि अलिकति उता पनि कटिङ गर्नु छ त्यो ढिस्को माटोहरू। अनि यो माथि पनि छ। त्यो अहिले चाहिँ उहाँहरू नआउनु भएको कारण चाहिँ के अरे काम होइन, यहाँनिर चाहिँ यो भित्री भागमा जति पनि हाम्रो बलुवाहरू छ होइन, यिनीहरू चाहिँ अब यो काम सिद्धिएर जुन अब यो सिँढीको काम सिद्धिएपछि चाहिँ यहाँभित्र सफा गर्नुपर्छ, त्यतिखेर चाहिँ आउनुहुन्छ।
कामै नभएर उहाँहरू नआउनु भएको हो कि अथवा उहाँहरू के जानकारी छ तपाईँलाई?
अहिले चाहिँ यो काम नसिद्धि चाहिँ अब बलुवा छ, सिमन्टी छ, विभिन्न छ होइन।
ए ए
अनि यसले गर्दाखेरि यो यिनीहरू खाली नभइकन चाहिँ उहाँहरूको अलिकति काम यहाँ हजुर नहुने आउनुभएको थियो आउनु चाहिँ, तर अब यस्तो यस्तो छ भनेर उहाँहरूलाई
काम नहुने भयो। ए कहिले आउनु भएको थियो?
अस्तिको दिन कतिखेर पनि आउनुभएको थियो होइन।
ए
अनि त्यस्तै त्यस्तै उहाँ काठमाडौँ जानुभएको छ अरे भन्ने सुन्छु होइन, त्यस्तै उहाँले भन्नुभएको थियो।
राम दाइ देखिनुहुन्न? हजुर। अँ अँ
2-4 दिनपछि आउँछु दाइ भनेर भन्नुहुन्थ्यो होइन।
अँ
अनि हामीले चाहिँ यो कामहरू देखाइराख्नु भएको छ, अनि त्यही चाहिँ गर्दैछौँ हामी चाहिँ।
हजुर। ए ए ए जुन काम उहाँले देखाइरहनु भएको छ त्यो कामहरू चाहिँ तपाईँले यति बेला गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि यो साइड साइडमा वाल पनि बनाउनु भएको रहेछ, यो वाल साँच्चै सुन्दर पनि रहेछ।
हजुर, यो चाहिँ अलिकति हजुर अलिकति त मेहनती हो कि अलिक टाइम लाग्ने।
हजुरले नै बनाउनु भएको यो? ओहो। हजुर।
त्यो अब भित्ताको त्यत्रो अब 2 दिनमा उठाइसकेको म एक्लै मिस्त्रीले, अब सघाउने अब हेल्परहरू त थियो साथीहरू होइन, तर अब यो काम गर्नुलाई चाहिँ वाल लाउनुलाई चाहिँ म एकजनाले नै 2 दिन।
अँ अँ
अब यो भनेको चाहिँ अब होइन त्यस्तो मोटामोटी वाल हो। अब यो यताको यो बस्ने ढिस्को ढिस्को बनाएको चाहिँ त्यो चाहिँ अलिकति ढुङ्गाको नै मात्रै बाहिर देखाउने सो चाहिँ, अनि मसला चाहिँ भित्र गुदी मात्रै हाल्ने भन्ने कुरा भयो होइन।
ए ए हजुर।
त्यसले गर्दाखेरि एकदमै ढिलो यो चाहिँ।
यो कतिको दरिलो छ यो?
दह्रो त दह्रै हुन्छ।
दह्रै हुन्छ है?
हजुर, यो हेर्दा मात्रै अब ढुङ्गा मात्र देखिन्छ होइन हेर्दा चाहिँ, तर यो कडा मसला गरेर गिलो गिलो गरेर पुरा जतिवटा ढुङ्गा छ त्यतिलाई चाहिँ एकदमै मजाले पक्रेको छ।
हजुर। ए त्यो मसलासँग पनि टच गराउनु भएको छ है?
हजुर, एकदमै एकदमै, त्यो बिना त गइहाल्छ।
साँच्चै सुन्दर बनाउनु भएको छ यो चाहिँ पछि।
हजुर, कति भने बाहिर नदेखेको मात्रै हो मसला, भित्र पुरै मसला छ।
हजुर। ए ए भित्र चाहिँ मसलासँग टच छ, मसलाले पक्रिएको छ।
हजुर हजुर,
ए भनेपछि यो चाहिँ बस्ने ठाउँ हो कि क्या?
यो त्यस्तै नै होला सर। अब यो कस्तो भन्दाखेरि यो माथि पनि फेरि के अरे टाइल बस्छ भन्नुभएको छ, त्यसले गर्दा बस्ने नै होला होइन।
ए यो माथि।
त्यही टाइल बसाउनको लागि यो हामीले घोला हालेर पछि नचिप्लोस् फेरि यहाँ मसला हाल्दा कोरिराखेको झाडुले प्रत्येकमा।
हजुर। ए ए ए हजुर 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 हजुर। ओहो, भनेपछि त माथि चाहिँ यो भने माथि चाहिँ टाइल बस्ने रहेछ।
हजुर हजुर,
ओहो। अब तपाईँले चाहिँ अहिले रामदाईले चाहिँ के के काम देखाइराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ त्यही हो, यो वालहरू यो दायाँ बायाँको बाँकी थियो, उतातिर 2-3 वटा बाँकी थियो होइन, जस 4-5 वटा बाँकी थियो उहाँ हुँदाखेरि। अनि यिनीहरू पुरा गरेर यता सिँढी गर्नुहोस्, सिँढी गरिसकेपछि यो माथि जुन त्यो ग्रिन बुद्ध बस्ने ठाउँ यो गोलो वाल भएकोमा हो, त्यहाँ चाहिँ नै फेरि भित्ताबाट पनि त्यस्तै गोलो गरेर वाल उठाउनु है दाइ भनेर जानुभएको छ।
ओहो। ए अब यो काम सकेपछि त्यता जानुहुन्छ तपाईँ?
हजुर हजुर, यो सिँढीको काम सिद्धेपछि।
ए ओहो, सिँढी बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
हजुर
ए तलैदेखि सुरु गर्नु भएको छ है?
हजुर हजुर,
आज बनिसक्छ यो?
यो आज खै बनाइसकौँ भन्ने सोच चाहिँ गरेको होइन।
विचार चाहिँ छ।
हजुर, अब के कति के हुन्छ।
सकिन्छ होइन?
हजुर
ए हुन्छ हुन्छ दाजु।
हजुर हजुर, हुन्छ।
दर्शकवृन्द, यति बेला म यो मौनता क्षेत्रमा छु। मौनता क्षेत्र एउटा निकै सुन्दर बन्दैछ यहाँ। तपाईँहरूले यो मुड्का मुड्का राखेर चाहिँ नि यो गाह्रो वाल उठाएर चाहिँ बनाएको यो संरचना अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अझ नजिकबाट देखाउँछु म। यो माथिबाट चाहिँ फेरि टाइल बस्ने रहेछ। साँच्चै सुन्दर छ यो माथिबाट मसलाको स्ल्याब लगाएर चाहिँ यो बनाउनु भएको रहेछ। अत्यन्तै सुन्दर बनेको छ। तपाईँहरूले यो कुन खालको प्रकृतिको यो चिज यहाँ बन्दैछ भनेको आकार यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ज्योमेट्री आकारको यो हुन्छ नि, त्रिभुज त्रिभुज आकारको चाहिँ बन्नेवाला रहेछ। साँच्चै सुन्दर यो बिचमा जहाँ त्रिभुजको चोसो छ यो क्षेत्रमा, त्यहाँबाट चाहिँ मौनता क्षेत्रमा मौन बस्नको लागि आउनुहुने पर्यटकहरूको लागि चाहिँ, पाहुनाहरूको लागि चाहिँ आउने बाटो अथवा त्यहाँ चाहिँ सिँढी बनिँदै रहेछ। त्यहाँबाट हामीले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ पाउने रहेछौँ। त्यो संरचना यहाँ बन्दैछ। अहिले यहाँ दिदीबहिनीहरूको श्रमको चाहिँ नै यहाँनिर खाँचो नभएको भन्ने कुरा चाहिँ यति बेला जानकारी भएको छ। यहाँ केही चाहिँ नै मिलाएर पछि मात्रै उहाँहरूलाई चाहिँ यहाँ श्रम गराउने अथवा उहाँहरूको श्रम छ भन्ने खालको कुरा छ। अहिले चाहिँ उहाँहरू आउनु भएको छैन, केही दिन अगाडि आउनु भएको थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। किनभने अरू बेला आउँदाखेरि चाहिँ दिदीहरूको हो हल्ला होइन, उहाँहरूको गीत, मिठा मिठा कुराकानीहरू एकदमै मजाले गरिराख्नु भएको हुन्थ्यो। आज अलिकति सुनसान छ। मौनता क्षेत्रमा आउँदै गर्दाखेरि यो मौनता क्षेत्र अहिले एकदमै सुनसान को अवस्थामा छ। मौनता क्षेत्र यस्तै नै हुनुपर्छ, किनभने सुनसान हुनुपर्छ सामान्यतया। तपाईँ हामीलाई त्यो जानकारी भए अनुसार चाहिँ। अर्को कुरा चाहिँ यो ग्रिन बुद्ध यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो ग्रिन बुद्ध। यो ग्रिन बुद्ध चाहिँ ग्रिन बुद्धको प्रतिमा अथवा के भन्ने त्यसलाई चाहिँ अब मूर्ति चाहिँ यो गोलो भागमा चाहिँ बस्ने रहेछ। यहाँ चाहिँ एउटा यो ग्रिन बुद्धको प्रतिमा यहाँ किन राखिँदैछ भने शान्ति, एनी how शान्ति। हाम्रो जिन्दगीमा चाहिँ सधैँ जहिले पनि शान्तिको आवश्यकता पर्दछ हैन। यहाँ आइसकेपछि विभिन्न मनमा लागेका ती मनोरोगहरू, ती चिजहरूलाई चाहिँ हामीले यहाँ आएर चाहिँ के भन्ने अब त्यो मेडिटेसन, यहाँ चाहिँ ध्यानमा बसेर ती चिजहरूलाई चाहिँ हामीले चाहिँ फ्याँक्न सक्ने त्यो खालको एउटा यो संरचना यहाँ बन्दैछ। यो ऐतिहासिक संरचना म अहिलेसम्म आइरहँदाखेरि होला, विदेशमा होला, नेपालकै पनि कुनै ठाउँमा पक्कै पनि छन् होला, तर मैले चाहिँ पहिलोचोटि यो मौनता क्षेत्र भन्ने जुन संरचना यही धरानमा देख्दैछु। यो पनि निर्माणाधीन अवस्थामा छ हैन। अब मौनता क्षेत्र के को लागि भन्दाखेरि यहाँनिर आएर चाहिँ ध्यान गर्ने, नबोली बस्ने, आफैमा पनि यहाँनिर चाहिँ ग्रिन बुद्ध बस्ने संरचना यहाँ बस्ने भइसकेपछि आफै पनि शान्तिको एउटा प्रतीक त्यहाँ बस्नेवाला छ हैन। त्यो खालको एउटा चाहिँ नै संरचना चाहिँ धरानमा बन्दैछ। यो धरानमा कसको कल्पनामा, परिकल्पनामा अथवा कसको कन्सेप्टमा, कसको आइडियामा बन्दैछ भने मेयर हर्क साम्पाङकै हो। किनभने धरान अहिले नेपालकै प्रसिद्ध ठाउँ जहाँ मेयर हर्क साम्पाङले चाहिँ हो भनेर चिनाउनु भएको छ। विश्वमा नेपाली भाषीहरूमा चाहिँ मेयर हर्क साम्पाङको मुखमा, मुखरबिन्दुमा चाहिँ छ। उहाँकै कन्सेप्टमा चाहिँ यो एउटा ऐतिहासिक त्यस्तो एउटा पार्क यहाँ खडा हुँदैछ, निर्माण हुँदैछ दर्शक महानुभाव। एकदमै खुसीको खबर। यो पार्क अघि पनि मैले भने, यो पार्क कुनै राज्यको बजेट, कुनै ट्याक्सबाट उठाइएको रकमले चाहिँ यो पार्क यहाँ निर्माण भइरहेको छैन। यो पार्क भनेको खालि तपाईँ हामी जस्ता नेपाली भाषी जहाँ देश विदेशमा चाहिँ हामी बस्छौँ, उहाँहरूले चाहिँ त्यो खालको एउटा संरचना बन्दैछ भने त्यो संरचनाको लागि मेरो पनि एउटा केही कन्ट्रिब्युसन होस्। त्यसै गरी आफ्ना मरेका पितृहरूको लागि चाहिँ नै सम्झना स्वरूप सौजन्य गरौँ न भनेर उहाँहरूले दिएर बनाउनु भएको छ। एकै पाटो भने अर्को पाटो भनेको चाहिँ जो धरानमै रहेर स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुप पनि भन्छौँ हामी, जसले चाहिँ एसडिबी रोज गार्डन निर्माण गर्नुभयो, झाँक्री दह निर्माण गर्नुभयो, होइन? ज्वलन्त उदाहरण छन् जहाँ चाहिँ अहिले नगरको प्रमुख स्रोतको रूपमा चाहिँ त्यसलाई अहिले हामीले प्राप्त गरेका छौँ भन्न सकिरहेका अवस्था छ। हो, उहाँहरूको समूहले श्रम गरेर यहाँसम्म आउनको लागि चाहिँ पटकौँ पटक पेट्रोलहरू डढाउँदै अनि आफूलाई खाने चिसो तातो त्यसै गरी खाजा नास्ताहरू आफैले चाहिँ नि ल्याएर चाहिँ खाएर यो श्रम गरेर बनाउँदै गरेको यो पार्क हो। यो पार्क छिट्टै नै यसले पूर्णता पाउनेछ। यो पार्कले छिट्टै नै पूर्णता पाउनेमा हामी ढुक्क छौँ। जहाँ यो पार्कमा आएर चाहिँ एउटा आत्मालाई शान्ति हुने हिसाबले चाहिँ यहाँ आएर चाहिँ ध्यान गर्न सक्ने एउटा वातावरण बन्नेछ र त्यो दिन पक्कै पनि हामी सबैजना आउनेछौँ। तपाईँहरूले लगानी गर्नुभएको, तपाईँहरूले श्रम गर्नुभएको यो क्षेत्रले चाहिँ नि इतिहास कायम गर्ने नै छ र भोलिका पिँढीहरूले चाहिँ नि केही सिक्ने नै छन्। र मेयर हर्क साम्पाङदेखि अन्य नेतृत्ववर्गहरूले मलाई लाग्छ सिक्नु नै हुनेछ, सिक्नुपर्ने नै छ। आउने पिँढीहरू नेतृत्व पङ्क्तिहरूले सिक्नु नै हुनेछ। अब पुराना नेतृत्वहरूले त पक्कै पनि सिक्लान् भन्न सकिँदैन, तर आउने पछाडि जति पनि नेतृत्वहरू छन् यो देशलाई चाहिँ एउटा युवाको खाँचो छ, नेतृत्वको खाँचो छ भन्ने जो त्यस्ता युवा पुस्ता नेताहरूको लागि चाहिँ एउटा उदाहरण बन्न सक्छ, यो उदाहरण छ, त्यो भन्न चाहन्छु दर्शक महानुभाव। र अहिले निर्माणाधीन अवस्थामा छ। यसै भन्न मैले सकेको छैन जो यो पार्कको एउटा परिकल्पना भौतिक रूपमा निर्माण गर्ने जो व्यक्ति हुनुहुन्छ रामप्रसाद राई, जसले चाहिँ एसडिबी रोज गार्डनको त्यो सुन्दर पार्कको एउटा डिजाइन गर्नुभयो, त्यो सफल भइसकेको छ। र यो पनि अहिले उहाँकै डिजाइनमा चाहिँ यति बेला भौतिक रूपमा यो संरचना चाहिँ यहाँ खडा भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यसले छिट्टै नै पूर्णता पाउनेछ र हामी आएर चाहिँ यहाँ ध्यानमा बस्न पाउनेछौँ। र यति मात्र नै यहाँदेखि तल पनि केही संरचनाहरू बन्नेवाला छ, टनेल सहितको सुरुङ जस्तो कस्तो कस्तो बन्ने कुरा छ, त्यो सबै कङ्क्रिट डिजाइन रामप्रसाद राई उहाँ आफ्नै मनभित्र परिकल्पनाभित्र छ। ठ्याक्कै मैले उहाँको परिकल्पनामा रहेको त्यो डिजाइनहरूलाई मैले यहाँ भन्न नसके पनि जस अझै पनि यहाँ तल केही संरचनाहरू बन्नेवाला छ, होइन? केही तपाईँहरूलाई उहाँले प्रष्ट पारिसक्नु पनि भएको छ, मेयर साहबले पनि प्रष्ट पारिसक्नु भएको छ यो मौनता पार्क किन र के को लागि भन्ने कुरा भन्दै म दिपेश याम्फू पनि अहिलेलाई भने चाहिँ यो मौनता पार्कबाट तपाईँहरूमाझबाट बिदा हुने अनुमति चाहन्छु। तर त्योभन्दा अगाडि मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। र यदि तपाईँहरूको मनमा चाहिँ राम्रो छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि सेयर पनि आफ्नो फेसबुक वालमा गर्न सक्नुहुनेछ। सबैको जय होस्, जय धरान।